Brought to you by
Nepal Finance Limited,
Gorkha Eco Panel.
KEC, Kathmandu Engineering College,
NIC Asia.
नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्ने उद्देश्यले अधिवेशन बोलाएको सरकारको भनाई। बजेट अधिवेशनमा शिक्षाको माग टुङ्ग्याउन सम्भव नरहेको सभामुख देवराज घिमिरेको भनाई। बजेट अधिवेशनले बजेटलाई प्राथमिकता दिनुपर्नेमा सभामुख घिमिरेको जोड। एभरेट अस्पताललाई काठमाडौँ महानगरले 50,000 जरिवाना पत्र। हानिकारक फोहोरको उचित व्यवस्थापन र सुधारको मौकालाई समेत व्यवस्था गरेको महानगरको ठहर। अमेरिकासँग कर विवाद बढेसँगै चीनद्वारा नयाँ वाणिज्य दूत नियुक्त। नवनियुक्त दूतले अन्तर्राष्ट्रिय व्यापार वार्ता महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चीन सरकारको विश्वास। र आइसिसी 19 वर्ष मुनिको विश्वकप एसियन छनौटमा नेपालको लगातार तेस्रो जित। हङकङले 116 रनको लक्ष्य दिए पनि नेपालसँग 9 विकेटले पराजित।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
तपाई पनि नेपाल टेलिकमको हाई स्पिड फाइबर इन्टरनेट 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198 मा फोन गर्नुहोस्
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN, and NEPA TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मनसँग, हौसला छ यति यति तरङ्ग, बढ्दैछौँ अघि अघि लाग्दै लामो।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो।
वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ, जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। मन्त्रीपरिषदको मंगलबार बसेको बैठकको सिफारिसका आधारमा राष्ट्रपतिले बजेट अधिवेशन आह्वान गरेका हुन्। संविधानको धारा 93 को उपधारा 1 बमोजिम वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजेका लागि राष्ट्रपतिले अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संघीय संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्ने सहमतिको परीक्षणका लागि अधिवेशन बोलाएको सरकारको भनाइ छ। सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकहरूको माग सम्बोधन गर्न सम्भव नरहेको बताउनु भएको छ। बुधबार झापामा सञ्चारकर्मीहरूसँगको कुराकानीको क्रममा सभामुख घिमिरेले बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरू नै बढी प्राथमिकता दिनुपर्ने भएकाले शिक्षकहरूको माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको बताउनु भएको हो। उहाँले बजेट अधिवेशनमा शिक्षा विधेयकलाई एक नम्बरको बुँदामा राखी टुङ्ग्याएर अर्को विषयमा जान सम्भव नरहेको बताउनुभयो। बजेट अधिवेशनले बजेटसँग सम्बन्धित विषयलाई नै प्राथमिकता दिनु नपर्ने उहाँको भनाइ छ।
ऐनसम्मत अथवा कानुनसम्मत ढङ्गबाट कसरी लाने भन्ने बारेमा केही अप्ठ्याराहरू बिहोर्दै हामी अहिलेसम्म आयौँ र प्राथमिकताका साथ विद्यालय शिक्षा विधेयकलाई छलफल गर्ने, पारित गर्ने सन्दर्भमा यहाँहरूले पनि थाहा पाउनुभएकै छ। एक वर्ष अगाडिदेखि नै, अब एक वर्षभन्दा पनि 2 वर्ष भइसक्यो, विधेयक आउने अनि आएको विधेयकलाई विरोध गर्ने यो प्रक्रिया तीव्र ढङ्गबाट हुने गर्यो।
यता सरकारले भने शिक्षकहरूको मागलाई प्राथमिकतामा राखेर सरकारले वैशाख 12 गतेका लागि बजेट अधिवेशन आह्वान गरेको छ। साथै शिक्षकलाई वार्तामा बस्न आग्रह गरेको छ। तर शिक्षक महासङ्घले ऐन जारी हुने विश्वसनीय आधार निर्माण नभएको भन्दै देशभरका शिक्षकहरूलाई माइतीघरमा उपस्थित भएर हाजिर गर्न आग्रह गर्दै आन्दोलन थप सशक्त बनाउने घोषणा गरेको छ। नेपाल शिक्षक महासङ्घले शिक्षकहरूको आन्दोलन निरन्तर रहने जनाएको छ। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन निर्णायक मोडमा आइपुगेको तर आफूहरूले उठाएका मागप्रति सरकार अझै पनि अनुदार रहेको भन्दै आन्दोलन नरोकिने बताउनु भएको छ। यसअघि सरकारसँग भएका सहमति कार्यान्वयन गर्नुपर्ने, विद्यालय शिक्षा विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्ने लगायतका माग राखेर देशभरका शिक्षकहरूले 15 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। उनीहरूले एसईको उत्तर पुस्तिका जाँच कक्षा 12 को परीक्षा र नै भर्ना अभियान समेत बहिष्कार गरेका छन्। काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वरमा रहेको एभरेस्ट अस्पताललाई 50,000 रुपियाँ जरिवाना तिर्न पत्र पठाएको छ। अस्पतालबाट फोहोर व्यवस्थापनको अनुगमनका क्रममा हानिकारक फोहोरको उचित व्यवस्थापन नगरेको र सुधारको मौकालाई समेत व्यवस्था गरेपछि काठमाडौँ महानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077 बमोजिम जरिमानाको पत्र पठाएको वातावरण व्यवस्थापन विभागका प्रमुख सरिता राईले जानकारी दिनुभयो। ऐन बमोजिम रासायनिक फोहोर मैला, औद्योगिक फोहोर मैला, स्वास्थ्य संस्थाजन्य फोहोर मैला, जोखिमपूर्ण फोहोर मैला वा हानिकारक फोहोर मैला जथाभावी फाल्ने, राख्ने वा निष्कासन गर्ने वा गराउनेलाई 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना गराउन सक्ने व्यवस्था छ। यही कसुर दोहोऱ्याइमा पहिलो पटक गरिएको जरिवानाको दोब्बर जरिवाना गरेर प्रचलित कानुन बमोजिम अनुमति रद्द गर्नका लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्ने व्यवस्था छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय चन्द्रप्रसाद न्यौपाने नेपाली काङ्ग्रेसको निष्ठावान, सङ्घर्षशील र लोकतन्त्रवादी अनुयायी रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा जिल्ला विकास समिति गोर्खाका पूर्व सभापति तथा नेपाली काङ्ग्रेसका नेता स्वर्गीय चन्द्रप्रसाद न्यौपानेको पहिलो वार्षिक स्मृतिको अवसरमा चन्द्रप्रसाद न्यौपाने स्मृति ग्रन्थको लोकार्पण गर्दै यस्तो बताउनु भएको हो। उहाँले स्वर्गीय न्यौपानेलाई आफूले नेपाली काङ्ग्रेसको निष्ठावान, सङ्घर्षशील र लोकतन्त्रवादी अनुयायीको रूपमा चिनेको उल्लेख गर्नुभयो। स्वर्गीय न्यौपानेका परिवारले नेपालको राजनीतिमा प्रजातान्त्रिक आन्दोलनमा धेरै ठूलो योगदान गर्नुभएको जिकिर गर्नुभयो।
बेलामा त्यहाँ जेल पर्दाखेरि त्यसै बेला चाहिँ कृष्णप्रसाद न्यौपाने जीसित मेरो भेट भएको थियो। उहाँ अत्यन्तै लडाकु र चाहिँ नि कहिले जुझारु, कहिले नझुक्ने त्यस्तो व्यक्ति मैले पाएको थिएँ। त्यस्तै उहाँका भाइ हाम्रो पार्टीको नै जिल्ला सभापति समेत हुनुभयो। त्यसकारण उहाँको सबैको चाहिँ नि नेपालको राजनीतिमा प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान रहेको छ।
कार्यक्रममा नेपाल समाजवादी पार्टी न्यायशक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उदारवादी लोकतन्त्र, समाजवादी लोकतन्त्र एउटै रुखका दुई हाँगा भएको बताउनुभयो।
प्रमुख कुरा हो उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र यी एउटै रुखका दुईटा हाँगा हुन्। हामीले एकले अर्कालाई निषेध गर्नुभन्दा पनि एक अर्काका राम्रा गुणहरू सिक्ने, खराब गुणलाई त्याग्ने गरेर अगाडि बढ्यौँ भने नेपाल जस्तो देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गरेर अगाडि जान सक्नेछौँ।
भट्टराईले राजनीतिमा मूल्य मान्यता र निष्ठाभन्दा व्यक्तिगत तडक भडक र सम्पत्तिको मोह हावी भएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। JNN समाचारमा अब पालो विश्रामको।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
उच्च गुणस्तरका फर्निचर उत्पादनमा दशकौंदेखि चिरपरिचित नाम फर्निचर हब प्राली काठमाडौँ। हाम्रा सेवाहरू: उत्पादन हाम्रो, डिजाइन तपाईँको। थुप्रै डिजाइनहरूमा छनौट गर्न सकिने फर्निचर उत्पादन तथा मर्मत। यदि तपाईँ पनि आफ्नो घर तथा अफिस सजाउँदै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। सम्पर्क 9867 70 53 41, 9825 27 23 75, 9851 32 37 52।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। बाँकी समाचार। सिराहामा 4 महिना अघि यौन दुर्व्यवहारमा परेर मङ्गलबार ज्यान गुमाएकी युवतीको घटनाबारे छानबिन गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिनुभएको छ। 4 महिना अघि बलात्कार प्रयासबाट उम्किएका नरहार गाउँपालिका वर्षावकी 25 वर्षीय आनन्द देवी सधाई नवराजपुर गाउँपालिका 3 दोनबारी टोलस्थित माइती घरमा झुन्डिएको अवस्थामा भेटिएकी हुन्। पुस 9मा बरियारपट्टि गाउँपालिका 1 कचनारीको नगरी स्थित दिदीको घरमा गइरहेको बेला आनन्दी देवीलाई दुई युवाले बगैँचामा लगेर बलात्कार प्रयास गरेको आरोप छ। उनले प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्, तर अहिलेसम्म आरोपी पक्राउ परेका छैनन्। जबरजस्ती करानी उद्योग मुद्दामा जाहेरी दर्ता गरेर अनुसन्धान भइरहेको सिराहा एसपी अनन्तराम शर्माले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय महेशपुर पतारले पीडितले दिएको जाहेरी ढिला दर्ता गरेको पाएको छ। पुस 10मा मेडिकल गरे पनि जाहेरी दर्ता ढिला गरेको भेटिएको जिल्ला प्रहरी कार्यालय सिराहाका एकजना अधिकृतले बताउनुभयो। करनी उद्योगमा संलग्न दुईजना फरार छन्। उनीहरू भारत भागेको आशंका गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले देशको अर्थतन्त्र चलायमान बनाउन सरकारले गहन रूपमा काम गरिरहेको बताउनु भएको छ।
मंगलबार ललित कला मेला 2082 को उद्घाटन गर्ने क्रममा मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले सबै कुरामा निराश भएर मात्रै नहुने भन्दै सबै बढ्दै जाँदा प्रदर्शनका लागि भव्य प्रदर्शन स्थलहरू बन्ने बताउनुभयो। उहाँले भौतिक रूपमा पनि संरचनाहरूलाई दर्बिलो गरी निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। अहिले देशको अर्थतन्त्र अप्ठ्यारो स्थितिमा रहेको उल्लेख गर्दै देशको अर्थतन्त्र चलायमान बनाउनु पर्ने जिम्मेवारी रहेको जिकिर गर्नुभयो। अर्थतन्त्र चलायमान बनाएसँगै भौतिक संरचना र हाम्रा नवीन कार्यक्रम दिनुपर्ने उत्तरदायी रहेको जनाउनुभयो।
देशको अर्थतन्त्रलाई उठाउनु पर्ने, देशको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने, राजस्व चारैतिरबाट अर्थतन्त्रलाई चलायमान बनाएर बलियो बनाएर हाम्रा भौतिक संरचनाहरू र हाम्रा नयाँ नवीन कार्यक्रमहरू दिनुपर्ने त्यो गुरुत्तर दायित्व हाम्रो काँधमा छ। त्यो दिशामा सरकारले मसिनो ढङ्गले मिहिनेत गरिरहेको छ, प्रयास गरिरहेको छ।
मन्त्री पाण्डेले साहित्य, सङ्गीत र कला मानव जातिको विशेषता भएको उल्लेख गर्नुभयो। उहाँले साहित्य, सङ्गीत र कलाको महत्त्व बुझेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। नेपाल समाजवादी नेपाल नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दलहरूबीचको सहकार्यबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सकिने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भट्टराईले एकले अर्कालाई निषेध गर्नुभन्दा सहकार्य गरी अघि बढ्न सके सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सकिने बताउनु भएको हो। राजनीतिक बाङ्गो टिङ्गो हुँदै अघि बढ्ने प्रक्रिया भए पनि लोकतन्त्र नै प्रमुख कुरा भएको उल्लेख गर्नुभयो। भट्टराईले अहिले विभिन्न ढङ्गले प्रतिगामीहरू सलबलाउँदै विभाजन ल्याउन खोजेको भन्दै सजग हुनुपर्नेमा जोड दिनुभयो। उहाँले अहिलेको जटिल भू राजनैतिक अवस्थामा सङ्कीर्ण गुटघात र दलका चिन्ताभन्दा माथि उठेर राष्ट्रिय हितलाई माथि राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रहेर सहकार्य गर्दै अघि बढ्न आह्वान गर्नुभयो। समाचार सङ्कलनका क्रममा वीरगञ्जमा पत्रकारहरूमाथि आक्रमण गर्नेलाई कारवाही गर्न नेपाल पत्रकार महासङ्घले माग गरेको छ। वैशाख 2 गते मङ्गलबार साँझ प्रदर्शनको समाचार सङ्कलनमा छुटिरहेको अवस्थामा महासङ्घ एसोसिएट प्रदेश समितिका सदस्य समेत रहेका चन्द्र सूर्य बानीका धीरेन्द्र तिवारी, एभिन्युज टेलिभिजनका अर्जुन गुप्ता र मध्य नेपाल सन्देशका अनिल ओझामाथि ढुङ्गा र लट्ठी प्रहार भएको महासङ्घको भनाइ छ। वीरगञ्ज प्रदर्शनकारी र प्रहरीको आक्रमणमा परी 3 जना पत्रकार घाइते भएकोमा नेपाल पत्रकार महासङ्घको ध्यान आकर्षण भएको छ। पत्रकारमाथि भएको यस किसिमको आक्रमणलाई महासङ्घले अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्र विरोधी कदमको रूपमा लिएको महासचिव रामप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। जुनसुकै पक्षबाट भए पनि यो कदमले पत्रकारको संवैधानिक सुनिश्चितता र नागरिकको सुसूचित हुने अधिकारमा आघात पुगेको महासङ्घको ठहर छ। काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा आज बिहान भूकम्प धक्को महसुस भएको छ। नेपालको उत्तरी सिमानाबाट 18 किलोमिटर टाढा चीनको डिङजेलाई केन्द्रबिन्दु बनाएर 5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यो भूकम्प बिहान 4:05 गएको हो। भूकम्पको सामान्य धक्का महसुस गरिएको हो। यसअघि गएको चैत 21 गते जाजरकोटको पाइङका केन्द्रबिन्दु बनाएर 5.5 म्याग्निच्युडको भूकम्प गएको थियो। यो भूकम्पका कारण केही घरमा क्षति पुगेको थियो। JNN समाचारमा पुनः पालो विश्रामको।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Prabhu Bank, a reason for your success.
यो एन्टी फाइबर लिएपछि त एनी टाइम अनलाइनमा तपाईँ पनि 3 in 1 को मजा लिन चाहनुहुन्छ भनेदेखि घरमै बसी बसिकन 198मा फोन गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN and Nepa TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
You think. You
Question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा बुधबार सुनको मूल्य तोलामा 2700 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो दिनको तुलनामा सुनको मूल्य बढेर तोलामा 1,87,000 रुपियाँ कायम भएको हो। मङ्गलबार छापाला सुनको मूल्य तोलामा 1,84,300 रुपियाँ कायम भएको थियो। बुधबार कायम भएको सुनको मूल्य हालसम्मकै उच्च भएको महासङ्घको भनाइ छ। यस्तै चाँदीको मूल्य पनि बढेको छ। मङ्गलबार तोलामा 1,945 रुपियाँ कायम भएको चाँदीको मूल्य बुधबार बढेर 1,955 रुपियाँ कायम भएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। निगमको सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपियाँ घटाएको हो। भाउ घटेसँगै पेट्रोल पहिलो वर्गका लागि प्रति लिटर 157 रुपियाँ 50 पैसा र दोस्रो वर्गका लागि 159 रुपियाँ र तेस्रो वर्गका लागि 160 रुपियाँ तोकिएको छ। यस्तै डिजेल तथा मट्टीतेलको मूल्य पहिलो वर्गका लागि 143 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 145 रुपियाँ र तेस्रो वर्गका लागि 146 रुपियाँ निर्धारण गरिएको निगमले जनाएको छ। निगमले 4 अली, विराटनगर, जनकपुर, अम्लेगञ्ज, बलवरी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो, सुर्खेत र दाङलाई दोस्रो र काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गमा राखिएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलियम 3 रुपियाँ 15 पैसा र डिजेलमा 2 रुपियाँ 62 पैसाले घटेर आएकाले मूल्य समायोजन गरिएको निगमले जनाएको छ। अब पालो विश्व समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आयातमा लगाएको कर वृद्धिको विरोधमा चीनले प्रतिरोधात्मक उपाय अवलम्बन गरेपछि बढेको तनाव व्यवस्थापनमा पहल गर्न भन्दै विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनले बुधबार नयाँ वाणिज्य दूत नियुक्त गरेको जनाएको छ। बेजिङको मानव संसाधन मन्त्रालयले आफ्नो वेबसाइटमा जारी गरेको विज्ञप्तिमा ली चेङगाङले अन्तर्राष्ट्रिय व्यापार वार्ताका लागि प्रतिनिधि र वाणिज्य उपमन्त्रीको भूमिका निर्वाह गर्नेछन्। यसअघि विश्व व्यापार सङ्गठनका लागि बेजिङका राजदूत र स्विजरल्यान्डको जेनेभामा संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिका रूपमा काम गरिसकेका 58 वर्षीय लीलाई कुशल कूटनीतिज्ञको रूपमा हेर्ने गरिएको छ। वाङले सन् 2020मा चीन र अमेरिकाबीच व्यापार सम्झौता गर्ने वार्तामा भाग लिएका थिए। ट्रम्पले विशेष गरी चिनिया आयातलाई लक्षित गरी विश्वव्यापी कर आक्रमण सुरु गरेदेखि नै बेजिङ र वासिङटनबीच करबारे चर्काचर्कीको खेल सुरु भएको छ। प्रतिशोधका कारण चीनमाथि लगाएको अमेरिकी कर 145% पुगेको छ भने अमेरिकी सामानमा बेजिङको कर 125% पुगेको छ। चीनले आफ्नो अर्थतन्त्र पहिलो त्रैमासिकमा 5.4%ले वृद्धि भएको बताएको छ। अब पालो खेल समाचारको। आइसिसी 19 वर्ष मुनिको विश्वकप एसिया छनौटमा नेपालले लगातार तेस्रो जित हात पारेको छ। तल्लो मुलपानी मैदानमा आज भएको खेलमा नेपालले हङकङलाई 9 विकेटले हराएको हो। हङकङले दिएको 116 रनको लक्ष्य नेपालले 1 विकेट गुमाएर 12 ओभर 3 बलमै फेटाएको हो। नेपालका साहिल पाटेलले 42, कप्तान नरेन भट्टले 39 र निरज कुमार यादवले 23 रन बनाए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको हङकङले 46 ओभर 2 बलमा 115 रन बनाउँदा सबै विकेट गुमायो। हङकङका कप्तान शिवा माथुरले सबैभन्दा धेरै 63 रन बनाए। नेपालका युवराज खत्रीले 4, विपिन प्रसाद शर्माले 3, सन्तोष यादवले 2 र अशोक धामीले 1 विकेट लिए। नेपालले पहिलो खेलमा युएई र दोस्रो खेलमा ओमानलाई हराएको थियो। अब नेपालले लिग चरणको चौथो तथा निर्णायक खेलमा आउँदो शनिबार अफगानिस्तानसँग खेल्नेछ। 5वटा टोली सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने टोली आउँदो वर्ष हुने 19 वर्ष मुनिको विश्वकपमा छनौट हुनेछ। प्रतियोगिताका खेलहरू माथिल्लो र तल्लो मूलपानी मैदानमा भइरहेको छ। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्ने उद्देश्यले अधिवेशन बोलाएको सरकारको भनाई। बजेट अधिवेशनमा शिक्षाको माग टुङ्ग्याउन सम्भव नभएको सभामुख देवराज घिमिरेको भनाई। बजेट अधिवेशनले बजेटलाई नै प्राथमिकता दिनुपर्नेमा सभामुख घिमिरेको जोड। एभरेस्ट अस्पताललाई काठमाडौँ महानगरले 50,000 जरिवाना पत्र, हानिकारक फोहोरको उचित व्यवस्थापन र सुधारको मौकालाई समेत व्यवस्था गरेको महानगरको ठहर। अमेरिकासँग कर विवाद बढेसँगै चीनद्वारा नयाँ वाणिज्य दूत नियुक्त। नवनियुक्त दूतले अन्तर्राष्ट्रिय व्यापार वार्तामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चीन सरकारको विश्वास। र आइसिसी 19 वर्ष मुनिको विश्वकप एसियन छनौटमा नेपालको लगातार तेस्रो जित। हङकङले 116 रनको लक्ष्य दिए पनि नेपालसँग 9 विकेटले पराजित। जेएनएन समाचार अहिले यति नै। देश विदेशका ताजा समाचारका लागि जेएनएन टेलिभिजन हेर्दै गर्नुहोला। म विराज बिदा हुन्छु। नमस्कार।